नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाई सम्पूर्णलाई। शिक्षा क्षेत्रको समस्या र समाधानका लागि बिद्यार्थीसंग जनप्रतिनिधि टेलिभिजन कार्यक्रममा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। म वीरेन्द्र कुमार शाह। विशेष गरेर हामी धनपालथान गाउँपालिकाको आर्थिक सहयोग तथा सञ्चारकर्मी मिडिया प्रणालीको आयोजनामा बिद्यार्थीसंग जनप्रतिनिधि कार्यक्रम गरिरहेका छौँ। विशेष गरेर यो धनपालथान गाउँपालिकाको शिक्षा क्षेत्रको विकास र सुधारको लागि यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ र म ढिला नगरिकन यस कार्यक्रममा औपचारिकतातर्फ लैजान चाहन्छु र आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु धनपालथान गाउँपालिकाका प्रमुख जीवछ गच्छदारज्यूलाई। उहाँलाई जोरदार ताली बजाइदिनु होला। विशेष गरेर आज हामी बिद्यार्थीसंग जनप्रतिनिधि कार्यक्रमको यो पहिलो एपिसोडमा छौँ र पहिलो श्रृङ्खलामा हामी आएका छौँ धनपालथान गाउँपालिका वडा नम्बर 1 मा रहेको फोकनी मावि र फोकनी माविका हामी 100 जना विद्यार्थीहरूसँग यो संवाद अहिले गरिरहेका छौँ र यसमा अहिले हामीसँग विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, स्कुलका शिक्षकहरू लगायत जनप्रतिनिधिहरूको समेत सहभागिता रहेको छ र म सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यो बिद्यार्थीसंग जनप्रतिनिधि कार्यक्रममा अब म सम्पूर्ण विद्यार्थी साथीहरूलाई तपाईहरूको समस्या के के छ, यस विद्यालयको आशय पठन पाठन कस्तो भइरहेको छ, यहाँको खेल मैदानको अवस्था के कस्तो छ लगायत अतिरिक्त क्रियाकलाप के कस्तो भइरहेको छ र समग्रमा विद्यार्थीहरूको अबको के कस्तो सेवा र सुविधा चाहँदै हुनुहुन्छ, कस्तो योजना आगामी 81-82 को आर्थिक वर्षमा ल्याइदिए अझ विद्यार्थीहरूलाई सहज हुने थियो भन्ने विषयमा अब म विद्यार्थी साथीहरूलाई यो फ्लोर ओपन गर्दछु र विद्यार्थी साथीहरूको गुनासोहरू लिने प्रयास गर्नेछु र सम्पूर्ण विद्यार्थी साथीहरूलाई क्रमशः आफ्नो स्थानबाट उभिएर आफ्नो परिचय दिएर आफ्नो समस्या लगायत जिज्ञासा राखिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम एमडी सलमान अली हो। म श्री फोकनी माध्यमिक विद्यालयबाट पढ्दछु। म कक्षा 10मा पढ्दछु। मेरो प्रश्न अध्यक्ष सरसँग छ कि हामीलाई खानेपानीको अभाव छ, स्वस्थ खानेपानीको अभाव छ, त्यसैले हामीलाई ट्याप र ह्यान्डपम्पको जरुरी छ सर।
मेरो नाम हरिओम शाह, म यस श्री फोकनी माध्यमिक विद्यालयका कक्षा 10मा अध्ययनरत विद्यार्थी। मेरो प्रश्न यो छ अध्यक्ष सर, यो छ कि हाम्रो स्कुलमा साइन्स ल्याब तथा कम्प्युटर ल्याबको अवस्था छ। आगामी वर्ष नै हाम्रो विद्यालयमा साइन्स ल्याबका विभिन्न सामग्रीहरू आइसकेका छन्, तर अहिलेसम्म बनेका छैन। मेरो प्रश्न यही छ कि तपाईँ अलिकति यस कुरामा जोड दिनुहोला र हाम्रो समस्यालाई छिटोभन्दा छिटो समाधान गरिदिनुहोला। धन्यवाद।
नमस्ते, मेरो नाम काजल कुमारी मण्डल हो। हाम्रो विद्यालयको नाम श्री फोकनी माध्यमिक विद्यालय हो। म कक्षा 10मा पढ्दैछु। हाम्रो विद्यालयमा प्याड फाल्नेको समस्या छ। यो समस्या हामीहरूलाई छिटो प्रबन्ध गरिदिनुको लागि हार्दिक अनुरोध गर्दैछु।
धन्यवाद दिन चाहन्छु। हामीसँग 3 जना विद्यार्थीले पहिलो चरणमा प्रश्न राख्नु भएको छ। एमडी रहमानले चाहिँ 10 कक्षामा पढ्नुहुन्छ। उहाँले चाहिँ यस फोकनी माविमा जुन खानेपानीको समस्या छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र त्यसैगरी कक्षा 10मै पढ्ने हाम्रो काजल मण्डलज्यूले चाहिँ महिलाहरूको जुन चाहिँ समस्या रहेको छ, एउटा हुन्छ नि महिनावारी हुँदाखेरि चाहिँ एउटा प्याड फेर्ने, एउटा घरको पनि व्यवस्था भइदिए, एउटा कोठाको व्यवस्था भइदिए अझ राम्रो हुन्छ भन्ने चाहिँ उहाँले गुनासो गर्नुभएको छ। त्यसै गरी कक्षा 10मै पढ्ने एकजना विद्यार्थीले चाहिँ यस फोकनी माविमा चाहिँ कम्प्युटर ल्याबको चाहिँ व्यवस्था भइदिए अझ राम्रो हुने थियो, सामानहरू आइसकेको भन्ने कुरा विद्यार्थीहरूबाट जानकारी आएको छ। तर अझै पनि त्यो चाहिँ सञ्चालनमा किन आइरहेको छैन भन्ने विषयमा प्रश्न रहेको छ। यस विषयमा म स्कुलको विद्यालय व्यवस्थापन समिति त्यसै गरी प्रसँग यस विषयमा म उत्तर लिनेछु। योभन्दा अगाडि म अध्यक्षज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनुको लागि अनुरोध गर्न चाहेँ।
धन्यवाद। आज हामी धनपालथान गाउँपालिका अन्तर्गत रहेका वडा नम्बर 1 मा फोकनी माविमा अवस्थित आजको कार्यक्रम विद्यार्थीसंग जनप्रतिनिधि र तीनजना भाइ बहिना छात्र छात्रा भाइ बहिनीहरूले प्रश्न राख्नु भएको छ। एकदम नै राम्रो प्रश्न हो र त्यसको लागि धन्यवाद दिन चाहन्छु र सँगै म यो प्रश्नका उत्तरहरू दिन चाहन्छु। निश्चय पनि आएका कुराहरू एकदमै सराहनीय रहेको छ। वास्तवमा हामीले विद्यार्थी कालमा पढिराख्दा र आएका समस्याहरूलाई सम्बोधन कसरी हुन्छ र वास्तवमा यो हाम्रो धनपालथान गाउँपालिकाको नयाँ कार्यक्रम रहेको छ। हामीले यसलाई एउटा नयाँ कार्यक्रम र यसमा आएका चुनौती र समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त्यो सवालमा यो कार्यक्रमहरू राखेका छौँ र जसमा तपाईँको एमडी सलमान अली जो विद्यार्थी हुनुहुन्छ, छात्र हुनुहुन्छ, कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ, उहाँलाई राखेका कुराहरू खानेपानीको व्यवस्थापन, वास्तवमा खानेपानीको व्यवस्थापन, शुद्ध खानेपानी हामीले कसरी खान पाउँछौँ, कसरी खानालाई व्यवस्थापन गर्न सक्छौँ, कसरी खाना व्यवस्थापन गर्न सक्नुहुन्छ भनेर प्रश्न राख्नुभएको छ। निश्चय पनि ट्याङ्कको व्यवस्थापन, खानेपानीको शुद्धता हामीलाई अनिवार्य रूपमा चाहिन्छ। खानेपानीबाट नै वास्तवमा विभिन्न सर्ने रोगहरू सरिरहेको अवस्थाहरू हुन्छ, किनभने हामी हेल्थमा पढिरहेको अवस्था हुन्छ र यसको कसरी हुन्छ चाँडै समाधान गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हरिओम सिंह हाम्रो कक्षा 10 कै अध्ययनरत विद्यार्थी हुनुहुन्छ र उहाँको सवाल वास्तवमा यहाँ साइन्स ल्याब तथा कम्प्युटर ल्याबका सामानहरू के कति आइसकेको अवस्था छ र यसलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्न ती कम्प्युटर ल्याब र साइन्स ल्याब चाहिँ त्यो सुरुवात हुनुपर्ने सवाल आएको छ, कुरा आएको छ र यसलाई हामीले यो चाँडै नै तपाईँहरूलाई जुन जति पनि हाम्रो सम्पूर्ण धनपालथान गाउँपालिकाभित्रका मावि विद्यालयहरूमा हामी यो कार्यक्रम लाँदैछौँ र हामीले एक नम्बरबाट सुरुवात गरेका छौँ। सबै सवालहरू, आएका सवालहरू, आएका कुराहरू, आएका जिज्ञासा र गुनासाहरूलाई चाहिँ सम्बोधन हुने गरी सम्पूर्ण हेडमास्टर तथा विषय अध्यक्षहरूलाई बोलाएर त्यसमा के के अप्ठ्यारा, के के सारागाराहरू र सामान आइसकेको अवस्था छ, यसलाई कसरी चाँडै सञ्चालन गर्न सकिन्छ त्यसमा पनि हामी चाँडै गर्नेछौँ भनेर कमिटमेन्ट गर्न चाहन्छु। त्यसै गरी बहिनी काजल कक्षा 10 मा पढ्ने छात्रा हुनुहुन्छ र वास्तवमा हामीले टिनेजर्स र सुरुवाती बेलामा चाहिँ छात्राहरूको महिनावारी हुने र त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, किनभने हामीले निःशुल्क रूपमा नेपाल सरकारको नीति अन्तर्गत नेपाल सरकारको सशर्त अनुदान यो सेनिटरी प्याड आइरहेको अवस्था छ। मलाई लाग्दैन सम्पूर्ण विद्यालयहरूमा सेनिटरी प्याडको खाँचो छ, तर अलिकति चेन्जिङ रुमको कुरा आछ, फाल्ने कुरा आछ। चेन्जिङ रुम वास्तवमा यसलाई कसरी व्यवस्थापन गर्ने, कहाँ राख्ने र कसरी यसलाई डढाउने कि के गर्ने, ती समस्या आएको छ। त्यो चाँडै नै समाधान हुन्छ र चेन्जिङ रुमको पनि कसरी व्यवस्थापन हुन सक्छ त्यो हामी निकट भविष्यमा योजना बनाएर, जस्तै हाम्रो अहिले बजेटको पनि समय आइसकेको छ, हाम्रो असार 10 मा नयाँ बजेट आउँदैछ 2081-82 को, र त्यसमा हामीले त्योभन्दा पहिले नै वास्तवमा यो व्यवस्थापन भइसक्नु पर्ने जस्तो लाग्छ, किनभने विश्व अध्यक्ष लगायत पुऱ्याउनुहुन्छ। यो लाग्छ मलाई यो सानो समस्या हो, त्यो चाँडै नै सम्बोधन हुन्छ जस्तो लाग्छ र चाँडै सम्बोधन गराउने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु अध्यक्षज्यूलाई। तीनजना जुन भाइ बहिनीहरूको प्रश्न रहेको थियो उहाँको प्रश्नको उत्तर समेत दिनुभएको छ र नयाँ जुन आर्थिक वर्ष आइरहेको छ 81-82को, त्यसमा विशेष गरेर जुन महिलाहरूको समस्या रहेको छ, बहिनीहरूको समस्या रहेको छ, चेन्जिङ रुमको व्यवस्थापन गर्ने उहाँले चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। एकचोटि जोरदार ताली सबैजनाले बजाइदिनु होला। त्यसै गरी म यो जुन चाहिँ कम्प्युटर ल्याबको कुरा आइरहेको छ, यस विषयमा चाहिँ म हेड सरलाई प्रश्न राख्न चाहन्छु। केशेलाल शाहज्यू हुनुहुन्छ, के अहिले सामानहरू आइसकेको अवस्था छ कि छैन होइन? जस्तै खानेपानीको समस्या छ भन्ने कुरा आएको छ, त्यो समस्या अहिले स्कुलमा छ कि छैन, त्यो समस्याको समाधान चाहिँ अब कसरी गर्न सकिन्छ, यस विषयमा आफ्नो भनाइ राखिदिनु हुनुको लागि मैले अनुरोध गर्न चाहेँ।
आज बिद्यार्थीसंग जनप्रतिनिधि टेलिभिजन कार्यक्रमका प्रमुख अतिथि हाम्रा गापा अध्यक्षज्यू र हाम्रा आज यहाँ उपस्थित हुनुभएका हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, साथै हाम्रा शिक्षक साथीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका भाइ बहिनीहरूलाई म नमस्कार गर्न चाहन्छु। र आज जुन प्रश्न हाम्रो
यो माइक, यो माइक, यो माइक,
हेलो,
यो माइकमा बोल्नु।
आजको प्रश्न जुन भाइ बहिनीहरूले राख्नुभएको
अलिक नजिकबाट बोल्नुहोस्।
छ साइन्स ल्याबको सम्बन्धमा, हाम्रो साइन्स ल्याबका सामग्रीहरू गत वर्ष नै हाम्रो गापा कार्यालय शिक्षा शाखाबाट हाम्रो उपलब्ध भइसकेका छन्, हामी खरिद गरेर ल्याइसकेका छौँ। त्यसमा हाम्रो समस्या कहाँ के भयो, कक्षा कोठा लगभग लगभग छ, हाम्रो फर्निचरको अभाव भएका कारणले त्यो सञ्चालनमा ल्याउन सकेका छैनौँ। आउँदो आर्थिक वर्षमा हामी फर्निचर गापासँग माग गर्ने योजना छ, त्यो योजनामा दियो भने हामी फर्निचरको व्यवस्था गरेर चाँडोभन्दा चाँडो यो साइन्स ल्याबको व्यवस्था सुचारू गर्नेछौँ। साइन्स ल्याब र कम्प्युटर ल्याबको सम्बन्धमा त कम्प्युटर हाम्रो धेरै पहिले नै 4वटा कम्प्युटर हामी खरिद गरेका छौँ। त्यो हाम्रो कार्यालयमै छ, शिक्षकहरूले र कर्मचारीले हाम्रो युज गरिराखेका छन्। विद्यार्थीहरूको लागि जुन एउटा ल्याबको जुन जरुरी हुन्छ त्यो कक्षा कोठा समेत अब कम्प्युटर चाहियो भने त्यसका लागि त हामी गापासँग नै हामी आउँदो आर्थिक वर्षमा माग गरेछौँ र गापा अध्यक्षले आश्वासन पनि दिनुभएको छ। त्यो हिसाबले हामी माग गर्ने र त्यसका लागि अब आउँदो आर्थिक वर्षमा के कसो हुन्छ त्यो गापाबाट व्यवस्था भयो भने हामी त्यो पनि चाँडै नै सुचारू गर्नेछौँ। किनकि हामी कक्षा 6 देखि 8 सम्मको जुन ऐच्छिक बेसी कम्प्युटर नै राखेका छौँ, त्यसैले हामीलाई कम्प्युटर ल्याबको यति नै आवश्यक छ। विद्यार्थीहरूलाई पनि महसुस भएको छ, हामी शिक्षक स्टाफहरूलाई पनि सबैलाई महसुस छ र समितिहरूलाई पनि महसुस छ। यसको लागि हामी पहल गर्छौँ भन्दै म आफ्नो सानो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु म यस फोकनी माविका प्रज्यूलाई र उहाँले जुन चाहिँ भन्नुभएको छ कि एक वर्ष अगाडि नै चाहिँ साइन्स ल्याबको लागि सामानहरू आएको र कम्प्युटरहरू केही शिक्षकहरूले प्रयोग गर्दै आइरहेको भन्ने कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको छ। आशा राखौँ अब नयाँ आर्थिक वर्षमा हामीले यही कार्यक्रम लिएर आउँदाखेरि चाहिँ यस विद्यालयमा साइन्स ल्याब र कम्प्युटर ल्याब चाहिँ चलोस् र हामीले देख्न पाऊँ भन्ने चाहिँ आशा राखेका छौँ। र म फेरि पनि विद्यार्थी साथीतर्फ नै जान चाहन्छु। विद्यार्थी साथीहरूको अब फेरि पनि म जिज्ञासा र प्रश्न लिन गइरहेको छु। क्रमशः आफ्नो जिज्ञासा र प्रश्न राखिदिनु होला।
नमस्कार, म मनिषा कुमारी रजक कक्षा 8बाट कक्षा 9मा पढ्छु। हाम्रो विद्यालयमा डान्स टिचरको अभाव छ। हामी कतै प्रोग्राममा जाँदा पनि डान्स गराउने टिचर छैन। धन्यवाद।
नमस्कार, मेरो नाम विशाल कुमार चौधरी। हामी किताबी ज्ञान मात्र लिन सक्छौँ, प्र्याक्टिकल हुँदैन। त्यसैले हामीलाई प्रोजेक्टर वा ठुलो एलसिडी उपलब्ध गराइदिनु हुनु हार्दिक अनुरोध गर्दैछु। र कानुनको मुताबिक स्कुलको वरिपरि 500 मिटर लागु पदार्थ बेच्न पाउँदैन, तर हाम्रो छेउमै यहाँ लागु पदार्थ बेचिरहेछ। यसको बारेमा तपाईँको के भनाइ छ भन्ने आशा चाहन्छु।
नमस्कार अध्यक्षज्यू, मेरो प्रश्न यो हो कि हाम्रो स्कुलमा,
एकछिन एकछिन बाबु, पहिला नाम भन्ने, कक्षा भन्ने है।
मेरो नाम ब्रह्मदेव ऋषिदेव हो, म 10 कक्षामा पढ्छु। मेरो प्रश्न यो हो कि हाम्रो स्कुलमा धेरै दिनदेखि नै त्यहाँ टिफिन टाइमपछि विद्यार्थीहरू भाग्दै गर्छन्, त्यो विषय सबै विषय पढ्दैनन् र हाम्रो शिक्षामा पनि असर पर्छ। यो कुरामा ध्यान दिएन भने यो परम्परा हाम्रो धेरै दिनदेखि नै चल्दै रहन्छ। त्यसैले हिजो आउँदो दिनमा हाम्रो कुनै विद्यार्थी नभागोस्, सबै विद्यार्थी सबै विषय पढेर मात्र घर जान पाओस् भने अध्यक्षजीलाई यो कुरामा ध्यान दिनु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु म हाम्रो विद्यार्थी भाइ बहिनीहरूले निकै नै सान्दर्भिक प्रश्न राख्नु भएको छ। कक्षा 9बाट हुनुहुन्छ मनिषा कुमारी रजकज्यू। उहाँले चाहिँ यस फोकनी विद्यालयमा अतिरिक्त क्रियाकलापको लागि चाहिँ केही पनि व्यवस्था नभएको र कुनै विद्यालय वा कुनै अन्य कार्यक्रमहरूमा चाहिँ नृत्य प्रस्तुत गर्दा, गायन प्रस्तुत गर्दाखेरि चाहिँ यहाँ विषयगत चाहिँ शिक्षकहरूको अभाव भएको लगायतको प्रश्नहरू राख्नु भएको छ। यस विषयमा के गर्न सकिन्छ होइन, जस्तै अतिरिक्त क्रियाकलापको लागि चाहिँ गाउँपालिकाबाट के गर्न सकिन्छ समन्वय, यस विषयमा म अध्यक्षज्यूको भनाइ लिनेछु। त्यसै गरी हाम्रो कक्षा 10बाट हुनुहुन्छ निशान कुमार चौधरी, उहाँले पनि प्रश्न राख्नु भएको छ कि विद्यालय क्षेत्रभित्र कमसेकम 500 मिटरभित्र चाहिँ कुनै पनि प्रकारको मदिरा जन्य पदार्थहरू चाहिँ बिक्री वितरण नगर्न पाउने नियम रहेको छ, तर यस फोकनी माविको छेउछाउ नै त्यसरी मदिरा जन्य पदार्थहरू खुलेआम बिक्री वितरण भइरहेको छ, जसले गर्दाखेरि यहाँका विद्यार्थीहरूलाई समेत समस्या पर्दै गइरहेको भन्ने विषयमा चाहिँ उहाँले प्रश्न राख्नुभएको छ। यस विषयमा पनि चाहिँ गाउँपालिकाको के कस्तो चाहिँ एक्सन रहनेछ, यस विषयमा पनि म अध्यक्षज्यूलाई स्पष्ट पारिदिनुको लागि अनुरोध गर्न चाहे। त्यसैगरी हाम्रो ब्रह्मदेव आरडी ब्रह्मदेव ऋषिदेवज्यूले चाहिँ जो कक्षा 10बाट हुनुहुन्छ, उहाँले के प्रश्न राख्नु भएको छ भन्दाखेरि यस फोकनी माविमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ टिफिनसम्म पनि अडाउन गाह्रो भइरहेको छ। टिफिन पश्चातको जुन चाहिँ विषयवस्तुहरू अध्ययन गर्नुपर्ने हुन्छ, त्यसमा विद्यार्थीहरू चाहिँ बस्न मानिरहेको अवस्था छैन, कक्षा कोठा खाली रहन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। यस विषयमा चाहिँ अब कसरी विद्यार्थीहरूलाई चाहिँ पुरा विद्यालयको पुरा समयसम्म अड्याएर राख्ने, मन लगाइराख्ने र पढ्नको लागि चाहिँ कसरी ऊर्जा प्रदान गर्न सकिन्छ भन्ने विषयमा यो तिनवटै प्रश्नको चाहिँ जिज्ञासाको चाहिँ उत्तर दिनुहुनको लागि म हाम्रा यस धनपालथान गाउँपालिकाका प्रमुख जीवच कक्षतारज्यूलाई यसको उत्तर दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। पुनः छात्र छात्रा भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। निकै नै राम्रा प्रश्नहरू आएको छ, जिज्ञासाहरू आएको छ। बहिनी मनिषा कुमारी रजकको डान्स टिचरको अभाव र तपाईहरूलाई म के भन्न चाहन्छु भने वास्तवमा डान्स टिचर हरेक विद्यालयमा हुनुपर्ने हो, तर विभिन्न समस्याहरू हुन्छ। त्यस कारणले गर्दा हाम्रा टिचर्सहरू विभिन्न हुन्छन्, जस्तै हाम्रा महिला शिक्षक हुन्छ, पुरुष शिक्षक हुन्छ। त्यसै माध्यमबाट हामीले त्यसलाई कसरी समाधान गर्न सकिन्छ। वास्तवमा अतिरिक्त क्रियाकलापहरूको सवालमा पिटी भयो, दुनियाँ खेलहरू हुन्छ, हाजिर जवाब हुन्छ, वक्तृत्व कला हुन्छ, विभिन्न अतिरिक्त क्रियाकलापहरू वास्तवमा हामीले सिक्नुपर्ने हुन्छ विद्यार्थी कालमा। बाहिरका नलेजहरू होइन, सबै कुराहरू हामीले समावेश भयो भने मात्रै तपाईँको पछि गएर तपाईँहरूलाई राम्रो हुन्छ। त्यस कारणले गर्दा यसलाई कसरी हुन्छ हामीले समन्वय गरेर विविस अध्यक्ष, हेड सर, विविसका सम्पूर्ण सदस्यहरूसँग कन्भर्सेसन गरेर चाहिँ यो समस्याको मलाई लाग्दैन खासै ठुलो समस्या हो। जस्तै अहिले सिकाइका कुराहरू पनि अहिले गाएर होइन, गीत गाएर, डान्स गरेर अहिले तपाईँहरूले स्टडी क्लासमा जाँदा त्यसरी नै सिकाइका कुराहरू भइरहेको अहिले तपाईँको चेन्जिङ भएको छ। अझ बढी पढेर होइन, घोकेर होइन, सिकाइबाट पनि बढी कुराहरू सिकिन्छ भन्ने तपाईँहरूलाई अवगत नै छ। त्यसरी नै यसलाई समाधान गर्नको निम्ति हामीले समन्वय गरेर यसलाई समाधान गर्छौँ। त्यसै गरी यो एकदमै राम्रो कुरो वास्तवमा प्रोजेक्टर र एलसिडीको कुरा आएको छ। अहिले टेक्निकलको जमाना छ, टेक्निक युग आएको छ। 21औं शताब्दीमा चाहिँ हामी प्रवेश गर्नु के भनौँ, धेरै समय पनि कटिसकेको अवस्था छ र यो 21औं शताब्दीमा चाहिँ हामीले एउटा टेक्निकलतिर जानै पर्ने हुन्छ र टेक्निकलको कुराहरू आएको छ। प्रोजेक्टर एलसिडीहरू हुनुपर्छ। त्यसमा हामी वास्तवमा ल्याबका सामानहरू जुन दिएका छौँ, साइन्सका ल्याबका सामानहरू दिएका छौँ, त्यसमा अझ यसमा प्रोजेक्टर मार्फतबाट कसरी हामीले विद्यार्थीहरूलाई आएका डिमान्डहरू पुरा गर्न सक्छौँ त्यो पनि समन्वय गरेर हामीले पुरा गर्नेछौँ। त्यसै गरी तपाईँको ब्रह्मदेव फेरि एउटा लागु पदार्थको आएको छ। निश्चय पनि हामीलाई अहिले तपाईँहरू युवा हुनुहुन्छ र भविष्यका कर्णधार हुनुहुन्छ। हाम्रो नेपाल देशका कर्णधारहरू तपाईँहरू छात्र छात्रा भाइ बहिनीहरू हुनुहुन्छ र यो लागु पदार्थ भनेको एकदमै तपाईँको डेन्जर चिज हो। हामी पनि लाग्नु भएन र अरू ठुला बडा बुजुर्गहरूलाई पनि लाग्न दिनु भएन र यहाँ वास्तवमा नजिकै रहेको छ। यसमा बिबिस अध्यक्ष र बिबिसका सम्पूर्ण टिम वास्तवमा यसलाई कसरी गर्न के गर्न सक्ने त्यो उहाँहरूलाई पहिला जिम्मा दिन्छौँ हामी। त्यसको समाधान भएन भने हामी गाउँपालिकाको तर्फबाट के गर्नुपर्छ त्यो चाहिँ हामी गर्छौँ। निश्चित ढुक्क हुनुहोस् तपाईँहरू, कुन टाइममा खोल्न पाउने कुन टाइममा खोल्न नपाउने कसरी हुन्छ त्यसलाई पाबन्दी लगाएर, जस्तै 10 to 4 हाम्रो यहाँ क्लास चलिरहेको अवस्था हुन्छ, त्यति बेला बेच्न पाउने कि नपाउने, तपाईँको बिहानैदेखि रक्सी सेवन गरेर तपाईँको अगाडि रहेको छ हाम्रो यो विद्यालय चाहिँ बिहानदेखि 4 बजेसम्म त्यसलाई क्लोज गर्ने हो कि होइन, कसरी हुन्छ त्यसलाई चाँडै नै हामी समाधान गर्छौँ। पहिला बिबिसको एकदम बिबिसबाट निर्णय नै गराइदिन्छौँ, सकिएन भने गाउँपालिकाले एक्सन लिन्छ भनेर प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसै गरी हाम्रो ब्रह्मदेव ऋषिदेवजीको छात्रको कुराहरू आएको छ। वास्तवमा टिफिन यो त तपाईँहरूको जिम्मा हेर्नुहोस्, तपाईँहरूले बुझ्नुपर्छ, हामीले पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्नु छ, नेपालको नाम रोसन गर्नु छ भनेपछि टिफिनमा भाग्नुहुन्न भने टिचरहरूले पढाउनै पर्छ नि। टिफिनमा तपाईँहरू बस्नुभयो भने त्यो त त्यतिकै समाधान भयो। यसलाई मलाई लाग्छ तपाईँहरूकै हातमा छ यो टिफिनमा भाग्ने र विद्यार्थीहरू नरोक्ने, त्यो विद्यार्थीहरूकै हातमा छ। टिफिनमा बसेर तपाईँहरूले टिफिन पछाडि अनि टिचर्सले तपाईँको क्लासरुममा गएन, टिचर्स तपाईँहरूलाई पढाइदिएन, त्यो अलिकति कम्प्लेन कुरा हो। यो टिफिनमा नबस्नु त्यो तपाईँहरूकै हातमा छ र त्यसमा अलिकति सुधार गर्न सकिन्छ मलाई जस्तो लाग्छ। केमा भने कक्षागत अभिभावकहरूलाई बोलाएर वास्तवमा तपाईँको विद्यार्थी टिफिनमा जाँदैछन् अथवा अभिभावकको टेलिफोन नम्बर अहिले घर घर तपाईँको मोबाइल सेवा छ, घर घर तपाईँको गार्जेनहरूमा मोबाइल छ, उहाँहरूको नम्बर लिएर विद्यार्थीहरूलाई पढाउने हो भने तपाईँको टिफिनमा गयो भने के सिक्छ? यो चारवटा विषय त पढेर भएन, चारवटा तपाईँको 45 मिनटको जुन चारवटा क्लास हुन्छ टिफिनभन्दा पहिला त्यो चारवटा विषय पढेर आठवटा विषय त पास गर्न सकिँदैन नि, एक्स्ट्रा विषयहरू हुन्छ, ऐच्छिक विषयहरू हुन्छ। त्यो सवालमा तपाईँहरूलाई आफै र झन् अझ यो गेट बन्दैछ कि हामीले थुनेर गेटै थुनेर रोक्न सक्छौँ कि विद्यार्थी, त्यो पनि उपाय छ। भित्रै के अरे खाजाको व्यवस्था गर्ने, भित्रै चाहिँ पसलहरूको व्यवस्था गरेर तपाईँहरूको म्यानेज गर्ने, त्यो पनि गर्न सकिन्छ। अहिले अब गेट बन्दैछ, गेट बनिसक्यो, यो लाग्छ, ढोका लाग्छ, यताउति बन्द गर्ने, त्यतिकै तपाईँको सुधार गर्न सकिन्छ। त्यसका उपायहरू छन्, मलाई खास लाग्दैन यसमा कुनै अप्ठ्यारा र सारागाराहरू छन्। त्यो स्कुल म्यानेजमेन्ट र लगायत शिक्षक प्रतिनिधि र शिक्षक साथीहरूले चाहेको खण्डमा यो समाधान हुन्छ। र म के आग्रह गर्न चाहन्छु भने एकदमै विद्यार्थीहरू जो हुनुहुन्छ उहाँका गार्जेन्सहरूको सबैको मोबाइल नम्बर हरेक कक्षा वाइज लिनुहोस् र वास्तवमा यो टिफिनको कुरा लगायत अध्ययन अध्यापनका कुरा, अतिरिक्त क्रियाकलापका कुरा सबै समाधान हुन्छ जस्तो लाग्छ। म अहिलेको लागि यो तिनवटा जुन क्वेसन आएको छ यति नै भन्दै अझ राम्रा क्वेसनहरू अझ के के गर्न सकिन्छ तपाईँहरूले खुलस्त रूपमा कसैको डर धाक नराखिकन यहाँ तपाईँहरूले यो फोकनी माविलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी चाहिँ एससी प्लस ए होइन, ए प्लस बी प्लस र अझ त्योभन्दा पनि माथि कसरी ल्याउन सकिन्छ, त्यसमा कसरी नाम रोसन गर्न सकिन्छ, त्यो कुराहरू पनि समग्र रूपमा र यो विद्यालयलाई चाहिँ कसरी सुव्यवस्थित पार्न सक्छौँ हामी सबैजना त्यसमा मिल्नुपर्दछ। तपाईँहरूको पनि ठुलो हात छ। त्यसरी अझ कुराहरू राखिदिन हुनुको लागि अनुरोध गर्दै म आफ्नो भनाइ अहिले यही नै राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु अध्यक्षज्यूलाई। हाम्रा विद्यार्थी साथीहरूबाट आएको प्रश्नहरूको उहाँले उत्तर दिनुभएको छ र यो उत्तरमा मात्र सीमित नहोस् र विद्यार्थीबाट आएको हरेक जिज्ञासाहरू कति हुन्छ, नयाँ आर्थिक वर्षको जुन नीति तथा कार्यक्रम निर्माण गर्नुहुन्छ त्यो नीति तथा कार्यक्रम निर्माण गर्दाखेरि फोकनी माविबाट विद्यार्थीहरूले उठाएको हरेक प्रश्नको सम्बोधन त्यो बजेट मार्फत हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ र अन्य विद्यार्थीहरूसँग पनि हामी फेरि पनि जिज्ञासा लिनेछौँ, उहाँहरूको प्रश्न लिने नै छौँ। र म फेरि पनि विद्यार्थी साथीहरूलाई हात उठाएर आफ्नो जिज्ञासा, आफ्नो प्रश्न निर्धक्कका साथ राखिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु।
मेरो नाम पायल कुमारी मण्डल छ। श्री फोकनी माध्यमिक विद्यालयमा पढ्छु, कक्षा 9। हामीहरूसँग टाई बेल्ट सुज छैन आवश्यकता। धन्यवाद।
मेरो नाम काजल कुमारी मण्डल हो। हाम्रो विद्यालयको नाम श्री फोकनी माध्यमिक विद्यालय हो। म कक्षा 10 मा पढ्छु। हाम्रो विद्यालयमा टाई बेल्ट र आइडेन्टिटी कार्डको पनि छैन। हामीहरूको प्रबन्ध गरिदिनुको लागि हार्दिक अनुरोध गर्दैछु।
नमस्कार, मेरो नाम कामरी कुमारी चौधरी हो। म कक्षा 8मा पढ्छु। मेरो विद्यालयको नाम श्री फोकनी माध्यमिक विद्यालय हो। मेरो प्रश्न यो हो कि अहिलेको समय घामको हो, हाम्रो कक्षा कोठामा पङ्खाको जरुरी छ। अनि अहिले 2 महिना 8 सकिरहेको छ, अहिलेसम्म कम्प्युटर किताब दिइरहेको छैन। म कम्प्युटर किताब र पङ्खाको दिन हार्दिक अनुरोध गर्दछु।
मेरो नाम खुसबु कुमारी शाह हो। हाम्रो विद्यालयको नाम श्री फोकनी माध्यमिक विद्यालय हो। म कक्षा 10 मा पढ्छु। हाम्रो विद्यालय पुस्तकालयको आवश्यकता छ। धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले भर्खरै प्रश्न लिएका छौँ र 3-4 जना विद्यार्थीहरूले आफ्नो चाहिँ जिज्ञासा राख्नुभएको छ। कक्षा 9बाट पाल कुमारी मण्डलले चाहिँ अहिलेसम्म यो स्कुलमा फोकनी माविका विद्यार्थीहरूलाई टाई बेल्ट चाहिँ उपलब्ध नगराएको गुनासो राख्नुभएको छ। के कति कारणले चाहिँ टाई बेल्टहरू चाहिँ अहिलेसम्म यहाँका विद्यार्थीहरूलाई उपलब्ध भइरहेको छैन, यस विषयमा यहाँका विद्यालयका प्रज्यूसँग म जिज्ञासा राख्न चाहन्छु। त्यसैगरी काजल मण्डलज्यूले पनि टाई बेल्ट चाहिँ उपलब्ध भएको छैन, आइडी कार्डहरू चाहिँ जुन विद्यार्थीको परिचय रहेको छ चाहिँ आइडी कार्ड समेत अहिलेसम्म के कति कारणले विद्यार्थीहरूलाई उपलब्ध गराउन सकिएको छैन स्कुलले, यस विषयमा पनि उहाँलाई म उत्तर राखिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी कावेरी कुमारी चौधरी कक्षा 8बाट हुनुहुन्छ, उहाँले चाहिँ जिज्ञासा राख्नुभएको छ, यति धेरै गर्मी भइरहँदा पनि कक्षा कोठामा फेनको पङ्खाको चाहिँ उपलब्ध रहेको छैन, जस कारणले गर्दाखेरि विद्यार्थीहरूलाई पढ्नलाई निकै नै गाह्रो भएको, गर्मी भएको र आलस्यले गर्दा पढ्न मन नलागिरहेको उहाँले चाहिँ गुनासो राख्नु भएको छ। त्यसैगरी यस विद्यालयमा चाहिँ कम्प्युटरको किताब कक्षा 8मा उपलब्ध अहिलेसम्म भएको छैन भनेर उहाँले गुनासो राख्नु भएको छ। यस विषयमा पनि म उत्तर लिनेछु। त्यसैगरी खुसबु कुमारी शाह जो कक्षा 10बाट हुनुहुन्छ, उहाँले चाहिँ यो मावि विद्यालय भइरहँदा पनि यहाँ अहिलेसम्म एउटै पुस्तकालयको व्यवस्था नरहेको र अतिरिक्त चाहिँ ज्ञान लिनको लागि किताबहरूको चाहिँ उपलब्ध नरहेको भन्ने विषयमा चाहिँ उहाँले जिज्ञासा राख्नुभएको छ। यस विषयमा म चाहिँ आफ्नो उत्तर दिनुहुनको लागि आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका धनपालथान गाउँपालिकाका प्रमुख जीवच गच्छदारज्यूलाई अनुरोध गर्न चाहन्छु र यसपछि म यस विद्यालयको प्रहको पनि उत्तर लिनेछु।
धन्यवाद। पुनः हाम्रो छात्र छात्रा भाइ बहिनीहरूको क्वेसनहरू आएको छ र जसमा टाई बेल्ट, सुज लगायत आइडी कार्डका कुराहरू आएको छ र धेरै कुराहरू विद्यार्थीहरूले आफै म्यानेज गर्ने कुराहरू छ। लगायत त्यसमा विद्यालयले जस्तै tie belt, ID card, shoes त आफै व्यवस्थापन गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू, किनभने त्यो महँगो हुन्छ। विद्यालयमा खासै मलाई लाग्दैन। यो हाम्रो यो फोकनी मावि धेरै जग्गाहरू पनि छ र जग्गा नभएको खण्डमा आन्तरिक स्रोत अथवा भनौँ रुपैयाँको अभाव हुन्छ, पैसाको अभाव हुन्छ र सम्पूर्ण कुराहरू पुरा गर्न सकिँदैन। धेरै कुराहरू आफै म्यानेज गर्नुपर्ने हुन्छ र गर्ने कुराहरू अब हेड टिचर लगायत विभिन्न समितिज्यूहरूले यो पुरा गर्ने कुराहरू जस्तो मलाई लागेको छ र गर्नुहुन्छ। त्यसै गरी बहिनी कावेरी कुमारी चौधरीजीको पनि कुरा आएको छ फ्यान कम्प्युटर बुक। वास्तवमा कम्प्युटर बुक इमिडिएटली म निर्देशन दिन चाहन्छु, किनभने हामीले क्लास सञ्चालन गरिसकेपछि र कम्प्युटरको एउटा बुक एक्स्ट्रा रूपमा राखिसकेपछि त्यो चाँडै नै पुरा गर्नुपर्ने हुन्छ। त्यो जिम्मेवारी कसरी पुरा हुन्छ चाँडै नै पुरा गर्नुहोस् र म अर्को नेक्स्ट डे आउँदा अनुगमनमा त्यो बुक, कम्प्युटर बुक पुरा भएको हुनुपर्छ र कसरी पुरा गर्नुहुन्छ तपाईँहरूले गर्नु सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी फ्यान यो इमिडिएटली समाधान हुन्छ। तपाईँहरूको यो आर्थिक वर्षमै 2080-81 को अहिले आर्थिक वर्ष चल्दैछ, 81-82 नेक्स्ट इयर के अरे नेक्स्ट आर्थिक वर्षमा हुन्छ। यो आर्थिक वर्षमै तपाईँहरूको फ्यानको समस्या समाधान हुन्छ भनेर कमिटमेन्ट गर्न चाहन्छु। त्यसै गरी खुसबु कुमारी शाह लाइब्रेरी, वास्तवमा लाइब्रेरीमा धेरै कुराहरू सिक्न पाउने हुन्छ, जस्तै हामी नेपालीका विभिन्न शब्दकोशहरू, त्यसका धेरै जस्तै यस्तो तपाईँको शब्द हुन्छ त्यो बुझ्नको लागि अर्थ, सजिलो अर्थ त्यसमा डिक्सनेरी जस्तो भन्छ, डिक्सनेरी, नेपाली डिक्सनेरी अथवा इङ्ग्लिस ग्रामर भनौँ, धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। र अरू तपाईँको कथा जस्तै उपन्यासहरू हुन्छ, अरू पोएमहरू हुन्छ, कविताहरू हुन्छ, त्यसको सारांश कसरी बुझ्न सक्ने हो, त्यो धेरै कुराहरू त्यहाँ लाइब्रेरीमा हामी बुकहरू राख्न सक्छौँ। अनि लगायत देश विदेशका के अरे साइन्टिस्टका कुराहरू होइन, जस्तै lady with the lamp, Mother टेरेसाका कुराहरू, विभिन्न कुराहरू त्यहाँ समावेश हामीले पढ्न अध्ययन गर्न पाउँछौँ। तपाईँहरूको बुकमा पनि धेरै कुराहरू होला। लेडी विथ the lamp भनेर कसलाई भनिन्छ, मदर टेरेसा मलाई लाग्छ सेम त्यसैलाई भन्छ होला। म अलिअलि धेरै कुराहरू सिकेको थिएँ र ठिकै छ। ती सम्पूर्ण कुराहरू लाइब्रेरीमा व्यवस्थापन हुन्छ र त्यसको लागि के गर्नुपर्छ तपाईँहरूलाई म अवगत के गराउन चाहन्छु भने वास्तवमा के अरे जिस्ट कुरा गर्दा चाहिँ वास्तवमा डिमान्डेडहरू धेरै आउँछ। तपाईँहरूले डिमान्डेड 50-100 वटा गर्नुहुन्छ, त्यो सवालमा दुई चारवटा कुराहरू त इमिडिएट कुरा हुने कुराहरू हो, त्यो एकदमै पुरा हुन्छ। र गर्ने कुराहरूमा चाहिँ हाम्रो बजेटले धानेसम्म र तपाईँहरूका इम्पोर्टेन्स, तपाईँहरूको निडेड, तपाईँहरूको मेन निड के हो, तपाईँहरूको मेन निडलाई प्राथमिकताको करणमा राखेर तपाईँहरूको आवश्यकताहरू पुरा गर्नेछु भने पनि कमिटमेन्ट गर्न चाहन्छु। धन्यवाद।
पक्कै पनि जतिजना विद्यार्थीहरूको चाहिँ जिज्ञासाहरू रहेको थियो, अध्यक्षज्यूबाट उहाँहरूको चाहिँ जिज्ञासाको समाधान पनि उहाँले गर्नुभएको छ र यो आर्थिक वर्षमा कति कुराहरू चाहिँ समेट्न सकिन्छ, म समेट्छु भन्ने प्रतिबद्धता पनि उहाँले दिनुभएको छ। एकचोटि जोरदार ताली सबैजनाले बजाइदिनु होला अध्यक्षज्यूको लागि। र म फेरि पनि हामी अन्तिम चरणमा छौँ र अन्तिम चरणमा म विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा लिने प्रयास गर्दैछु। तपाईँहरूको जे जे जिज्ञासाहरू रहेको छ, समस्याहरू रहेको छ, एकमुष्ट रूपमा अब म राखिदिनु हुनुको लागि अनुरोध गर्न चाहे।
नमस्कार, मेरो नाम कृति कुमारी मण्डल हो। म कक्षा 9 मा पढ्छु। मेरो स्कुलको नाम श्री फोकनी माध्यमिक विद्यालय हो। हाम्रो स्कुलमा खेलको मैदान छैन, अलि छ तर अरू हुनुपर्छ भन्ने मेरो।
नमस्कार, मेरो नाम दुर्गी कुमारी चौधरी हो। म 8 कक्षामा पढ्छु। हाम्रो स्कुलको नाम श्री फोकनी मावि माध्यमिक विद्यालय हो। हाम्रो स्कुलको ड्रेसको नापी 1 साल भइसकेको छ, ड्रेस दिएको छैन। अहिलेको ड्रेसको आवश्यकता छ।
नमस्ते, मेरो नाम राधिका कुमारी मण्डल हो। म चाहिँ श्री फोकनी माध्यमिक विद्यालयमा पढ्छु। म 10 कक्षामा पढ्छु। मेरो भनाइ यो हो कि हाम्रो स्कुलमा साइकल राख्नको ठाउँ छैन र त्यसको लागि जग्गा बनाइदिनुहोस्। अध्यक्षज्यू, मेरो यही अनुरोध छ। धन्यवाद।
नमस्कार, मेरो नाम सबिता कुमारी राई हो। म पढ्ने स्कुलको नाम चाहिँ श्री फोकनी माध्यमिक विद्यालय हो र म 10 कक्षामा पढ्छु। म चाहिँ यहाँ डिसिप्लिनको बारेमा भन्न चाहन्छु। यहाँ क्लासमा चाहिँ धेरै स्टुडेन्टले भोला गुटखा खान्छ, चुरोट खान्छ र खैनी खान्छ। त्यो समातेपछि सरले कुनै रियाक्सन लिँदैन र यहाँ मोबाइल पनि डिसिप्लिनको केही योजना छैन। यहाँ मोबाइल समात्छ भने सरहरूले कुनै रियाक्सन लिँदैन र सरले समात्यो भने हेड सरले कुनै रियाक्सन लिँदैन र त्यसको समाधान गराउनको लागि म धेरै अनुरोध गर्दैछु।
नमस्कार, मेरो नाम हरिओम शाह। म यस फोकनी माध्यमिक विद्यालयका कक्षा 10 मा पढ्ने विद्यार्थी छु। मेरो प्रश्न यो छ कि यो फोकनी मावि अतिरिक्त क्रियाकलाप तथा खेलकुदमा धेरै पछाडि छ। यहाँ राष्ट्रपति रनिङ सिल प्रतियोगिता हुन अगाडि 3-4 दिन अगाडि मात्र खेल स्टार्ट हुन्छ। त्यसको कारणले हामीहरू त्यो खेलमा धेरै पछाडि हुन्छ र यहाँ कहिले पनि हाजिरी जवाब हुँदैन। मेरो गुनासो पनि छ कि पर्सि नै हाम्रो धनपालथान गाउँपालिका स्तरीय हाजिरी जवाब प्रतियोगिता भएको थियो, जहाँ सम्पूर्ण विद्यालयका विद्यार्थीहरूलाई सरहरूले लिएर जानुभएको थियो, तर हाम्रो विद्यालयले हामीलाई साइकल लिएर जानु परेको थियो। र म यो पनि भन्न चाहन्छु कि सम्पूर्ण विद्यालयमा शिक्षकहरूलाई आइडी कार्डको व्यवस्था गरिएको छ, तर हाम्रो विद्यालयमा शिक्षकहरूलाई आइडी कार्ड दिएको छैन। र हाम्रो विद्यालयको कमी कमजोरी यो छ कि हामीलाई पछाडि शिक्षकहरूले कुनै कुनै शिक्षकहरू हाम्रो विद्यालयमा यस्ता पनि छन् जुन अगाडि बढाउन चाहन्छ, तर केही केही शिक्षकहरू मिलेर तिनीहरूलाई च्याप्ने कोसिस गर्छ। यस विषयमा अलिकति एक्सन लिन म विनम्र अनुरोध गर्दछु अध्यक्ष।
सबलाई मेरो नमस्कार। म बबली साह। मेरो विद्यालयको नाम श्री फोकनी माध्यमिक विद्यालय हो। म 8 कक्षामा पढ्छु। मेरो भनाइ यो हो कि हाम्रो विद्यालयमा खेलकुदको कोचको अभाव छ। धन्यवाद।
पक्कै पनि हामीले विद्यार्थी भाइ बहिनीहरूको फेरि पनि अन्तिम चरणको प्रश्न लिएका थियौँ र धेरै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो जिज्ञासा राख्नु भएको छ। कक्षा 10बाट सविता राईले चाहिँ यस विद्यालयका विद्यार्थीहरूको चाहिँ अनुशासनमा कमी भएको उहाँले चाहिँ बताइराख्नु भएको थियो। यहाँका विद्यार्थीहरूले चाहिँ लागु औषध प्रयोग गरिरहेको, कक्षा कोठामा चाहिँ मोबाइलको समेत प्रयोग गरेको, तर यहाँका शिक्षकहरूले, यहाँका प्रहरीले चाहिँ कुनै पनि एक्सन नलिएको भनेर चाहिँ गुनासो गर्नुभएको छ। त्यसै गरी कक्षा 10मा अध्ययनरत हरिओम शाहले चाहिँ यस विद्यालयमा अतिरिक्त क्रियाकलाप चाहिँ कमी भएको भनेर चाहिँ उहाँले जानकारी गराउनु भयो र विद्यार्थीहरूलाई कुनै पनि खेलकुदमा भाग लिँदाखेरि चाहिँ शिक्षकहरूबाट कुनै पनि प्रकारको प्रोत्साहन नगरेको र जुन टिचरहरूले विद्यार्थीलाई प्रोत्साहन गरिरहेका छन् ती टिचरहरूको पनि खुट्टा तान्ने काम भएको चाहिँ हरिओम शाहले गुनासो राख्नु भएको छ। त्यसगरी कक्षा 9मा अध्ययनरत पिङ्की मण्डलले चाहिँ यस फोकनी माविमा खेलकुद मैदानको अभाव रहेको भनेर चाहिँ गुनासो राख्नु भएको छ। त्यसै गरी कक्षा 8मा अध्ययनरत दुर्गी चौधरीले चाहिँ एक वर्ष अगाडि यस स्कुल प्रशासनले स्कुलले चाहिँ कपडाको विद्यार्थीहरूको नाप लिएको, तर अहिलेसम्म कुनै पनि प्रकारको स्कुल ड्रेस नपाएको भनेर चाहिँ गुनासो गर्नुभएको छ। त्यसै गरी कक्षा 10मा पढ्ने राधिका मण्डलले यस विद्यालयमा चाहिँ पार्किङको अभाव रहेको, पार्किङ स्थल नरहेको, साइकल स्ट्यान्ड नरहेको, जसको कारणले गर्दाखेरि गर्मी मौसममा चाहिँ साइकलहरू बाहिर राख्नुपर्ने र घाममा चाहिँ पङ्चर हुने अवस्था लगायतको चाहिँ समस्याहरू रहेको चाहिँ उहाँले जिज्ञासा राख्नुभएको छ, प्रश्न राख्नुभएको छ। यस मध्येबाट केही जिज्ञासाको चाहिँ उत्तर दिनुहुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि तथा धनपालथान गाउँपालिकाका प्रमुख जीवस गच्छदारज्यूलाई उत्तर दिनुहुनको लागि अनुरोध गर्न चाहे।
धन्यवाद। पुनः हाम्रा फोकनी माविका छात्र छात्रा भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। निकै नै राम्रा प्रश्नहरू, क्वेसनहरू आएको छ र खेल मैदानको कुरा छ। बहिनी कीर्ति कुमारी मण्डलले राख्नु भएको खेल मैदान र यो पर्याप्त नभएको सानो खेल मैदान रहेको छ। तपाईँहरूलाई अवगत होला, हामी धनपालथान गाउँपालिकाले यसमा पैसा हालेर त्यो तपाईँको वाल, यो गेट र यसमा माटो भर्ने काम लगायतका कामहरू भइरहेको अवस्था छ। अब खेल मैदान जति भित्र छ त्यसैमा काम चलाउनु पर्ने हुन्छ, किनभने हामीले पैसा हालेर खेल मैदान पनि किन्न सक्दैनौँ, त्यस्तो सरकारी प्रावधान छैन। हामीलाई अलिकति अप्ठ्यारो छ, हुने कुराहरू हामीले गर्छौँ। लगायत तपाईँको स्कुल ड्रेस र पार्किङका कुरा आएको छ, पार्किङ बन्दैछ तपाईँहरूलाई थाहा होला।
त्यसैमा पार्किङ पनि बन्दैछ, अब पार्किङ चाँडै नै बन्छ, गाउँपालिकाले पैसा हालिदिएको छ। स्कुल ड्रेसको सवालमा कुरा आएको छ र छात्रवृत्तिका कुरा गर्न चाहन्छु। ठिकै छ, छात्रवृत्ति हरेक साल वितरण हुनुपर्छ, त्यसमा चाहिँ कुनै किसिमको कम्प्रोमाइज हुँदैन। धनपालथान गाउँपालिका चाँडै तपाईँको स्कुल अनुगमन गरेर त्यो छात्रवृत्तिको के कस्ता कुराहरू छन् त्यसमा चाहिँ अगाडि बढ्न र बढाउन र त्यसको ती कुराहरूलाई चाहिँ सम्बोधन गर्न र त्यसलाई तुरुन्त पुराना यदि छात्रवृत्तिहरू छ भने त्यसलाई वितरण गरिदिनु हुन म सम्पूर्ण सम्बन्धित निकाय, सम्बन्धित विषय अध्यक्ष लगायत कार्य समितिलाई अनुरोध गर्न चाहन्छु र यो चाँडै नै पुरा हुन्छ, तपाईँहरू विश्वास मान्नुहोस्। त्यसै गरी डिसिप्लिन वास्तवमा अघि नै कुरा आयो, तपाईँहरूले नै राख्नुभयो कुरा, लागु पदार्थ यहाँ बाहिर चलिरहेको छ, मानव खैनी गुटखा लगायत रक्सीको कुराहरू आएको छ, डिसिप्लिनका कुराहरू आएको छ। यसमा हामीले ध्यान दिनैपर्छ। हामीले सरले गरेका कुराहरूलाई हेड टिचरले, जो हाम्रो प्रशासन प्रमुख हुनुहुन्छ, वास्तवमा हेड टिचर भनेको विद्यालयको प्रशासन प्रमुख हुनुहुन्छ र त्यसमा कसरी गर्न सकिन्छ, जस्तै कुनै विद्यार्थी अटेर गरेको खण्डमा त्यसलाई चाहिँ शारीरिक दण्ड गर्न मिल्दैन। हेर्नुहोस्, हामीले त्यो पनि अप्ठ्यारो छ, नो स्टिक भन्छ, भइरही शिक्षा अरे, त्यो अनुसार हामीले चल्नुपर्दछ र नो स्टिक लागू नगरेको खण्डमा त्यसलाई कसरी हामीले समाधान गर्न सक्छौँ, त्यो अभिभावकलाई बोलाएर हुन्छ कि त्यसको गार्जियन्स आमा बुवाहरूलाई बोलाएर, विद्यार्थीलाई बोलाएर स्पष्टीकरण सोधेर के गर्न सकिन्छ, यसलाई वास्तवमा समाधान गर्नुपर्छ। किनभने विद्यार्थी टाइममा चाहिँ हामी गुटखा त कि सुपारीले हामीलाई थाहा थिएन, हामी पनि आखिर विद्यार्थी थियौँ नि, हामी पनि विद्यार्थी थियौँ, हामी पनि कति के अरे डिसिप्लिनमा बसेर अध्ययन अध्यापन के अरे अध्ययन गऱ्यौँ र 10 क्लाससम्म वास्तवमा जिब्रो मोटो हुन्छ अरे होइन, सुपारी खाँदाखेरि चाहिँ। त्यसो हुनाले हामी सुपारी पनि खाँदैनथ्यौँ, के खान्थ्यौँ भने सोप खान्थ्यौँ अलिअलि होइन। त तपाईँहरूले आफै बुझ्नुपर्दछ। हेर्नुहोस्, तपाईँहरू भविष्यको कर्णधार हो र त्यसमा चाहिँ लागु पदार्थहरू अहिले एकदमै दुर्व्यसन भएको छ। हामीले लागु पदार्थ सम्बन्धी पनि कार्यक्रम तपाईँहरूको विद्यालयहरूमा गरेका छौँ, तपाईँहरूलाई थाहा छ। यसले मान्छेको मनस्थिति र काम गर्ने बानी बेहोरा लगायत सब भनौँ न लाइफलाई ड्यामेज गर्ने त्यो लागु पदार्थहरू हुन्छ। फेन्सिडिल लगायतका सुई लिन्छ अनि त्यो ट्याब्लेट्सहरू लिन्छ, त्यो विभिन्न कुरा त्यसमा चाहिँ एकदम सचेत हुन जरुरी छ। कुनै विद्यार्थी त्यस्तो छ भने त्यो गार्जनलाई बोलाएर, पहिला विद्यार्थीलाई बोलाएर सम्झाउने हो अनि यसलाई वाच गर्ने हो र वाच गरेको खण्डमा पनि नमानेको खण्डमा पुनः अभिभावक हुन्छ, गार्जेन्स हुन्छ, त्यसलाई बोलाएर यसलाई सम्झाउन लाउनुपर्छ। कसरी हुन्छ यसलाई चाहिँ त्यो समस्यालाई समाधान गर्नुपर्दछ। त्यसै गरी हेड सरले एक्सन, वास्तवमा एक्सन त त्यो तरिकाबाट एक्सन लिनुपर्छ। हामी हेड सर जो प्रशासन प्रमुख हुन्छ त्यो तरिकाबाट एक्सन लिनुपर्दछ, न कि हामीले स्टिक चलाउनै पाउँदैनौँ होइन, कुट्न पाउँदैनौँ। तपाईँहरूले फेरि मुद्दा गरिदिनुहुन्छ भोलि, हामीलाई यहाँ पुलिस थाना जान धौधौ भइहाल्छ। त्यस कारणले गर्दा आफै बुझ्ने कुराहरू, हामीले सम्झाउने कुराहरू हामी गराउँछौँ भनेर पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसै गरी अतिरिक्त क्रियाकलाप, वास्तवमा अतिरिक्त कुनै अप्ठ्यारो छैन, कुनै साह्रो गाह्रो छैन। कुनै कुनै टिचर्स यहाँ यत्र टिचर छन्, कुनै कुनै शिक्षकलाई जरुर अवश्य नै डान्स आउँदै होला, डान्सका कुनै स्टेपहरू अथवा पिटी खेल्ने खेलका केही स्टेप्सहरू होइन, कोही स्वास्थ्यका जस्तै तपाईँको खेलमा स्वास्थ्य विषयमा खेल पनि हुन्छ धेरै कुराहरू, त्यो स्वास्थ्यको टिचरले खेल त खेलाउन सक्छ नि त होइन। अतिरिक्त क्रिया जस्तै क्विजको टेस्ट भयो, त्यो जिम्मा दिनुपर्छ के, त्यो कसरी गर्नुहुन्छ अब हेड सरको जिम्मा हो, विविस अध्यक्षको जिम्मा हो, त्यो हामी वाच गर्छौँ। अब हाम्रो के हुँदैछ भने त्यसमा हरेक विषयमा हरेक क्षेत्रमा चाहिँ सामान्य ज्ञानका कुराहरू जस्तै भन्नुभयो कि अतिरिक्त क्रियाकलापमा हामीले हाजिरी जवाबमा चाहिँ हामीले उत्तरै दिन सकेनौँ भने केही कुराहरू थाहा हुँदैन, त्यसमा पनि अगाडि बढ्नुपर्छ। त्यो हामीले सरलाई, कुनै एउटा सरलाई अथवा महिला शिक्षकलाई जिम्मा दिएर को यसलाई गाइडेन्स गर्न सक्छ, कसले जानकारी दिन सक्छ, त्यो हिसाबले अगाडि बढ्दा यो खासै अप्ठ्यारो कुरा छैन, यो गर्न सकिन्छ। अनि चाहिँ सम्पूर्ण सरलाई लगायत विद्यार्थीहरूलाई मेन प्रशासन हेड टिचर हुनुहुन्छ, उहाँले अब बढीभन्दा बढी ध्यान दिएर हामीले यो विद्यालयलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, यो विद्यालयको हरेक क्षेत्रमा कसरी हामीले सर्वाङ्गीन विकास गर्न सक्छौँ, विद्यार्थीहरूको भविष्यलाई कसरी उज्जवल पार्न सक्छौँ, त्यो सवालमा चिन्तित भएर अगाडि बढ्नुहुन्छ भने मलाई आशा लागेको छ र गर्नुहुन्छ। त्यसै गरी बबली शाहजीको कोच र ट्रेनर त्यही आइसक्यो, कोच र ट्रेनर त्यसैमा हरेक शिक्षकलाई कसलाई कुन शिक्षकलाई चाहिँ कुन क्षेत्रमा डान्समा कुन शिक्षकलाई दिने, खेलमा कुन शिक्षकलाई दिने, होइन, क्विज कन्टेस्टमा कुन अथवा भनौँ न सामान्य ज्ञानमा जो क्विज कन्टेस्ट अनि तपाईँको अरू अरू धेरै हुन्छ, त्यो कसलाई जिम्मा दिएर हामीले सक्सेस गर्न सक्छौँ त्यो खेलहरूमा। जस्तै हाम्रो अहिले कहिलेकाहीँ गीत हुन्छ, गायन हुन्छ, डान्स हुन्छ, अनि तपाईँको राष्ट्रपति कार्यक्रममा विभिन्न खेलहरू हुन्छ, दौड हुन्छ, कुन सरको जिम्मा दिएर राम्रो हुन्छ त्यो दिएर अगाडि बढ्नुहुन्छ। करिब करिब कुराहरू आइसकेको छ र अहिलेको लागि यति भन्दै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु म अध्यक्षज्यूलाई। उहाँले विद्यार्थीहरूबाट आएको प्रश्नहरूको उत्तर दिइसक्नु भएको छ र केही प्रश्नहरू चाहिँ यस फोकनी माविका प्रज्यूलाई म राख्न चाहन्छु। जस्तै चाहिँ दुर्गी चौधरीज्यूले एक वर्ष अगाडि स्कुल ड्रेसको नाप लिए पनि चाहिँ स्कुल ड्रेस अझैसम्म पाइसकेको छैन भनेर चाहिँ उहाँले जिज्ञासा राख्नुभएको थियो। छात्रावृत्ति अन्तर्गत यदि पर्ने रहेछ भने एक वर्ष बितिसक्दा पनि किन चाहिँ विद्यार्थीले अहिलेसम्म त्यो पाइरहेको छैन, यस विषयमा म जानकारी गराइदिनु हुनुको लागि अनुरोध गर्न चाहे। र विद्यार्थीहरूले चाहिँ जस्तै कक्षा कोठामै केही विद्यार्थीहरूले अराजक गतिविधिहरू जुन गरिरहेको छ, लागु औषध प्रयोग गर्ने, मोबाइलहरू चलाउने, जसले गर्दाखेरि अन्य विद्यार्थीहरूलाई पनि जुन डिस्टर्ब भइरहेको छ, यस विषयमा अब तपाईँहरूको प्लान के रहेको छ, यस विषयमा पनि म स्पष्ट पारिदिनुको लागि प्रज्यूलाई अनुरोध गर्न चाहे।
प्रश्नहरूको जवाब हाम्रा गापा अध्यक्षज्यूले दिनुहुने भएको छ। जहाँसम्म छ विद्यालयको हाम्रो विद्यार्थीहरूको पोसाकको नापी 7-8 महिना अगाडि नै भइसकेको थियो। त्यो हाम्रो टेलर मास्टरले अलि सिलाइमा ढिलाइ गरेको कारणले अलि हामी वितरण गर्न सकेका छैनौँ। तैपनि हामी 8, 9, 10 तिनवटा कक्षाको वितरण भइसकेको छ। अब चाँडै 6, 7 र 5 सम्म 3वटा कक्षाको यही हप्ताभित्र पोसाक ल्याएर दिने कुरा छ। ल्याएर दिएपछि हामी वितरण गर्छौँ। यो महिनाभित्र ज्येष्ठ मसानभित्रसम्ममा हामी सम्पूर्ण विद्यार्थी जति विद्यार्थीहरूको नापी भएको छ सबैले पोसाक पाउनुहुनेछ भन्ने मलाई आशा छ र त्यही हिसाबले हामी टेलर मास्टरलाई पनि घचघचाइराखेका छौँ। चाँडैभन्दा चाँडै हामी वितरण गर्ने प्रक्रियामा लागेका छौँ। र साथै एउटा विद्यार्थीले कम्प्युटर बुकको कुरा गर्नुभएको थियो। वास्तवमा त्यो कम्प्युटर बुकको किताबको पैसा हाम्रो निःशुल्क पाठ्यपुस्तक अन्तर्गत त्यसको पैसा आउँदैन। हाम्रो विद्यालयका आन्तरिक स्रोतबाट किन्नुपर्ने भएका हुनाले हामी केही विद्यार्थीहरूलाई वितरण गरेका छौँ। जुन बाँकी छ त्यसको पनि हामी अर्डर दिइसकेका छौँ। यो हप्ताभित्र नै उसले ल्याएर दिन्छ। यो प्राइभेट कम्पनीको किताब हो। अब ल्याएर दिएपछि हामी चाँडै नै वितरण गर्नेछौँ। र साथै त्यो अनुशासनको कुरामा विद्यार्थीहरूलाई हामीले अब पिटेर त अहिले सम्भव छैन। हामी त्यहाँ शिक्षा नियमावलीमै छ, स्टिक प्रयोग गर्न पाइँदैन, विद्यार्थीहरूलाई धम्काउन पनि पाइँदैन। तैपनि हामी त्यस्ता विद्यार्थीहरू भेटाएपछि हामी कक्षा कोठा अफिसमै बोलाएर शिक्षक र हामी स्वयंले उनीहरूलाई काउन्सिलिङ गर्ने गरेका छौँ। त्यसमा पनि मानेन भने हामी अभिभावकलाई पनि कतिचोटि बोलाएको छौँ। त्यस्तो विद्यार्थीहरू भेट्यो भने हामी फेरि उसलाई अभिभावकलाई पनि बोलाएर सम्झाउँछौँ। त्यतिसम्म नमानेपछि हामी यसै विद्यालयबाट एकजना विद्यार्थीलाई विद्यालय व्यवस्थापन समितिले स्कुलबाट पनि निकालेको छ। त्यसको लागि हामी सकभर यो खैनी गुटखा चुरोट खाने विद्यार्थीलाई हामी निगरानी गर्छौँ, गरिराखेका छौँ। र मोबाइलको जुन कुरा आयो, मोबाइलका लागि त हामी शिक्षकहरू र विद्यार्थीहरूलाई पनि, तर मोबाइल पनि कुनै कुनै बेला विद्यार्थीहरूलाई पनि काम लाग्ने भएको हुनाले र शिक्षकलाई पनि त्यो पाठ्य सामग्रीहरू खोज्नको लागि काम लाग्ने भएका हुनाले त्यसमा हामी त्यति स्ट्रिक्ट हुन सकिराखेका छैनौँ। विद्यार्थीहरूले क्यालकुलेटर बोकेर आउँदैन, मोबाइल लिएर आउँछ, त्यो म्याथको हिसाबहरू गर्नको लागि त्यतिखेर समस्या पर्छ। त्यसैले सकभर विद्यार्थीहरूलाई हामी काउन्सिलिङ गर्छौँ, मोबाइल नल्याउने, बरु क्यालकुलेटर बोकेर आउने भन्ने कुरामा हामी प्रशासन र शिक्षक सबै मिलेर त्यसको लागि हामी पहल गर्छौँ।
हामीले प्रज्यूसँग चाहिँ जुन विद्यार्थीहरूको जिज्ञासा रहेको थियो लिइसकेका छौँ र उहाँले 6-7 दिनभित्र नै जुन चाहिँ ड्रेसहरू उपलब्ध भएको छैन उहाँले चाहिँ उपलब्ध गराउँछु भनेर चाहिँ बाचा गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु र अब हामी केही दिनपछि फेरि यसै विद्यालयमा अनुगमन पनि आउन सक्छौँ। त्यो अनुगमनमा आइरहँदाखेरि पक्कै पनि यहाँका विद्यार्थीहरूले जुन चाहिँ ड्रेस पाउनु भएको छैन उहाँहरूले पाएको हेर्न पाऊँ र अनुशासनको विषयमा पनि उहाँले चाहिँ अब अनुशासित गरेर लैजाने भनेर चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र समग्रमा जुन यो अहिले हामी धनपालथान गाउँपालिका वडा नम्बर 1 मा रहेको फोकनी माविमा जुन अहिले कार्यक्रम हामीले गरिरहेका छौँ विद्यार्थीसंग जनप्रतिनिधि कार्यक्रम, यो हामी प्रत्येक वार्डमा गर्नेछौँ र यस विषयमा यो कार्यक्रम कतिको प्रभावकारी भयो र विद्यार्थी भाइ बहिनीहरूबाट उठेको प्रश्नहरू को चाहिँ समाधान स्कुल व्यवस्थापन समितिले के कसरी गर्न सकिन्छ भन्ने विषयमा समग्रमा आफ्नो धारणा राखिदिनु हुनुको लागि यस फोकनी माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र प्रसाद मण्डलज्यूलाई आफ्नो जिज्ञासा राखिदिनु हुनुको लागि अनुरोध गर्न चाहे।
आजको कार्यक्रम विद्यार्थीसंग जनप्रतिनिधिको टेलिभिजन कार्यक्रमका सम्पादकज्यू, हाम्रा प्रमुख अतिथि धनपाल गाउँपालिकाका अध्यक्ष श्री जीवज गैदानज्यू, यहाँ उपस्थित हाम्रा शिक्षक शिक्षिका तथा हाम्रा विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा यस्ता कार्यक्रम हाम्रो अहिलेसम्म हाम्रो स्कुलमा कहिले भएको थिएन। यस्तो कार्यक्रम गर्दा हामीले धेरै कुराहरू विद्यार्थीहरूबाट पनि सिक्नुपर्छ र हामीले जुन कुराहरू धेरै कुराहरू थाहा पनि थिएन कि यस्ता यस्ता कुराहरूलाई आवश्यक पर्छ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई। तर आज हामीले धेरै कुराहरू विद्यार्थी भाइ बहिनीहरूसँग सिके पनि। वास्तवमा हामीले यो कुरा विद्यार्थी भाइ बहिनीहरूले जति कुराहरूले भन्नुभयो हामी पनि उसमा सहमत भएर भरसक जसरी भए पनि हामी त्यो काम गर्ने र गराउनेछौँ यस समिति मार्फत। यो कार्यक्रम हाम्रो स्कुलमा भइदिएको भएमा हामी उहाँ टेलिभिजन साथीहरूलाई सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु भन्दै आफ्नो छोटो मिठो शब्द यही टुङ्गाउँदै नमस्कार।
शिक्षा क्षेत्रको समस्या र समाधानका लागि विद्यार्थीसंग जनप्रतिनिधि टेलिभिजन कार्यक्रममा छौँ हामी र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अहिले हामी धनपालथान गाउँपालिका वडा नम्बर 1 मा रहेको फोकनी माविका करिब 100 भन्दा बढी विद्यार्थी, त्यसैगरी विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, स्कुलका टिचरहरू लगायत जनप्रतिनिधिसँग यो संवाद कार्यक्रम गरिरहेका छौँ र विद्यार्थीबाट उठेको प्रश्न र जिज्ञासा चाहिँ के कस्तो सम्बोधन गर्न सकिन्छ र आगामी आर्थिक वर्ष 2081-82मा शिक्षा क्षेत्रको मुहार फेर्नको लागि धनपालथान गाउँपालिकाले के कस्तो योजनाहरू लिएर आइरहेको छ र यो आजको हाम्रो कार्यक्रम समग्रमा के कस्तो रह्यो भन्ने विषयमा आफ्नो भनाइ राखिदिनु हुनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि यस धनपालथान गाउँपालिकाका प्रमुख जीवक सरदारज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज हाम्रो धनपालथान गाउँपालिका वार्ड नम्बर 1 फोकनी माविमा विद्यार्थीसंग जनप्रतिनिधि टेलिभिजन कार्यक्रम हाम्रो सञ्चारकर्मी मिडिया प्रणाली जुन सञ्चालन गर्दै हुनुहुन्छ, वास्तवमा हाम्रो यहाँका छात्र छात्रा भाइ बहिनीहरूले यावत समस्याहरू र जिज्ञासाहरू धेरै कुराहरू राखिसक्नु भएको छ र समग्रमा ती समस्याहरू एकदमै राम्रो रूपमा आएको छ। त्यो निडेड समस्याहरू हुन्, विद्यार्थीहरूलाई चाहिने समस्या त्यो समाधान गर्नुपर्ने र तपाईहरुलाई अघि नै मैले पनि कुराहरू राखिसकेको छु। के भने धेरै समस्याहरू आउँछ र ती समस्याहरूलाई समाधान गर्नको निम्ति आवश्यक स्रोत साधनको आवश्यकता हुन्छ र तपाईहरुलाई आएका समस्याहरूको समाधान गर्नको निम्ति धेरै समस्याहरू चाहिँ म त हेर्छु इमिडिएट समाधान हुने समस्याहरू छ र यो आर्थिक वर्षको भित्रमा श्रावणभित्र आजको असारसम्म भित्रमा विभिन्न समस्याहरूको समाधान हुन्छ, तपाईहरुको विभिन्न समस्याहरूको समाधान हुन्छ र त्यसमा समाधान गर्नको निम्ति मात्रै गाउँपालिकाको अध्यक्ष मैले मात्रै गर्न सक्ने होइन। धेरै समस्याहरू चाहिँ तपाईको विद्यालयका विद्यालयका शिक्षक साथीहरू लगायत विविसका अध्यक्ष र विविसका सम्पूर्ण सदस्यहरू, पिटिए अध्यक्ष र पिटिएका सम्पूर्ण सदस्यहरूबाट म्याक्सिमम समस्याहरू समाधान हुने समस्याहरू रहेको छ। मलाई लाग्छ यी ती समस्याहरू प्र तथा शिक्षकजीहरूबाट र विविसबाट हुने समस्याहरू यो असार मसानभित्र सक्नुपर्ने समस्याहरू हुन्छ। जुन सक्नुपर्ने समस्याहरू छ त्यो चाँडै नै समाधान हुन्छ जस्तो महसुस भएको छ र तपाईहरू गाउँपालिकाबाट चाहिँ अपेक्षा गरेका कुराहरू जति पनि समस्याहरू राख्नु भएको छ तपाईहरूले अहिले सर्वविदितै छ। धनपालथान गाउँपालिकाले विद्यालय क्षेत्रमा र शिक्षा क्षेत्रको समस्या र त्यसमा समाधानको उपायहरू त्यसको निम्ति नै हामीले यी कुराहरू राखेका छौँ जो आज टेलिभिजनमा प्रसारण भइरहेको अवस्था छ। यो कार्यक्रम राख्नको मूल उद्देश्य नै वास्तवमा विद्यार्थीहरूको भविष्यमाथि चाहिँ खेलवाड नहोस् र विद्यार्थीहरूलाई चाहिँ कसरी अध्ययन अध्यापनमा चाहिँ सबल अब्बल र उहाँहरूलाई गुणस्तर कसरी बनाउन सकिन्छ त्यो सवालमा हामीले यस्ता योजनाहरू समावेश गरेका छौँ र आज हामी फोकनी माविमा आएका छौँ र तपाईँहरूको विभिन्न समस्याहरूमध्ये र गाउँपालिकाको तर्फबाट के भन्न चाहन्छु भने धेरै समस्याहरू जुन यो आर्थिक वर्षमा पुरा हुन्छ र त्यसपछि जुन बचेका समस्याहरू हुन्छ ती समस्याहरूमध्ये तपाईँको प्राथमिकताको अनुसार वास्तवमा निडेड समस्याहरू के के छ तपाईँको गर्न एकदम गर्न नहुने काम गर्नु होइन, त्यो कुनै कुनै यस्तो हुन्छ तपाईँको समस्या एकदम गर्नै पर्ने हुन्छ, कुनै कुनै अलिकति पछि नै गर्दा हुन्छ। तपाईँको गर्नै पर्ने कुराहरू चाहिँ हामी 2081-82 को नयाँ बजेटमा समावेश गरेर तपाईँहरूको समस्या पुरा गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र के पनि आग्रह गर्न चाहन्छु भने हामीले विद्यार्थीहरूको अब चाहिँ मेरो पनि तपाईँहरूलाई थाहा होला, मेरो पनि कार्यकाल 2 वर्ष बितिसकेको छ, अझ 3 वर्ष बाँकी छ। यी 3 वर्षमा चाहिँ मैले शिक्षा क्षेत्रमा गाउँपालिकाको तर्फबाट धेरै सुधार गर्नुपर्ने कुरा छ र त्यसमा चाहिँ म गाउँपालिकाको तर्फबाट कुनै किसिमको अब चाहिँ कम्प्रोमाइज गर्ने मुडमा छुइनँ। त्यो अब कुनै किसिमको कम्प्रोमाइज गर्ने मुडमा छैन म, किनभने विद्यार्थीहरूको निम्ति के के गर्नुपर्छ मलाई त्यो सम्पूर्णमा अब चाँडै नै हरेक विद्यालयको अनुगमन हुँदैछ, त्यो पनि एक एक महिनामा एकचोटि हुन्छ। एक महिनाको रिपोर्ट तपाईँले प्रगति के के गर्नुभएको छ, विद्यालयले हेड टिचरले एक महिनामा के के प्रगति गर्नुभएको छ त्यसको रिपोर्ट गाउँपालिकामा बुझाउनु पर्दछ होइन। त्यो हिसाबले हामी आज अब जाँदैछौँ। म गाउँपालिका अध्यक्ष मात्रै आएर अथवा अनुगमन गरेर हुँदैन, मेरो टिम बन्दैछ, गाउँपालिकाको टिम बन्दैछ। बाहिरबाट पनि सेवानिवृत्त शिक्षकहरूलाई राख्नु पर्ने त्यो पनि म टिम बनाउँछु विद्यार्थीहरूको निम्ति चाहिँ। त्यो टिम मेरो के गर्छ भने हरेक महिना विद्यालयमा अनुगमन गर्छ, हरेक महिना, र एक महिनाका प्रगति विवरण हुन्छ। वास्तवमा शिक्षकहरूको के अवस्था छ, पढाइरहेको छ कि छैन, हाजिरी गर्छ, बिचमा गायब भएर फेरि 4 बजे आएर लेख्छ कि धेरै समस्याहरू छन्। धेरै विद्यालयमा यस्ता समस्याहरू पनि मैले देखेको छु। त्यसैले शिक्षामा तपाईँको परिवर्तन गर्नको निम्ति, विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नगर्नको निम्ति चाँडै शिक्षामा चाहिँ हामी यी हाजिरीको पनि अब यी हाजिरी धेरै नै सबै बिग्रिसकेको अवस्था छ। राम्रो क्वालिटीको यी हाजिरी लगायत भावी योजना हाम्रो के रहेको छ भने राम्रो क्वालिटीको यी हाजिरी लगायत सीसी क्यामेरा, जस्तै तपाईँको हेड टिचरको रुममा सीसी क्यामेरा लगायत जति पनि हाम्रो शिक्षक साथीहरू हुन्छ त्यो रुमको सीसी क्यामेराको कन्ट्रोलर धनपालथान गाउँपालिकामा हुन्छ, मेरो मोबाइलमा हुन्छ। वास्तवमा ती शिक्षक, ती हेड टिचर के गरिराख्नु भएको छ त्यो गर्नै पर्ने अवस्था छ। किनभने यदि हामीले शिक्षामा फड्को मार्न सकेनौँ भने हेर्नुहुन्छ तपाईँहरूले यो गडरियाको नालाको अवस्था त्यो के को कारणले भएको छ भने शिक्षाको कमी कमजोरीले भएको छ। नाला पुरिया छ, बाटोमा हामीले तपाईँको बनाउँछौँ करोडौँ करोड लगानी गरेर चाहिँ त्यसमा गोबर हालेको छ। त्यो गोबरले के गर्छ हामीलाई पुरै ज्ञान छैन, त्यो गोबरले पिचलाई खतम पारिदिन्छ। ती योजनाहरू वास्तवमा तपाईँहरूको चिन्ता मलाई छ। किनभने मैले गाउँपालिका अध्यक्ष बन्दै गर्दा मैले पनि शिक्षामा के गर्नुपर्छ, मैले पनि तपाईँको विद्यार्थीहरूको निम्ति केही सुधार ल्याउनुपर्छ भन्ने मनसायले आएको छु। र पुरै टिम मिलेर, गाउँपालिकाको टिम मिलेर चाहिँ कार्यपालिका जो बोर्ड हुन्छ, हाम्रो मेम्बर्स हुन्छ, त्यो पुरै टिम मिलेर कसरी गाउँको के अरे हामीले धनपालथान गाउँपालिकाभित्रका शिक्षामा आमूल परिवर्तन गरेर विद्यार्थीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भन्ने सवालमा मनमा उठेका कुराहरूलाई के अरे तपाईँको ध्यानमा राखेर नै तपाईँहरूको यो कार्यक्रम आयोजना गरेको छ। अझ तपाईँहरूको आउँदो दिनमा के के कार्यक्रमहरू गर्दा राम्रो हुन्छ, कसरी गर्दा राम्रो हुन्छ, पुनः तपाईँहरूको माझमा आउनेछु। र तपाईँको एकदमै म आग्रह गर्न चाहन्छु, यो आर्थिक मसान्तभित्र चाहिँ हेड टिचर, बीबीसी अध्यक्ष हुनुहुन्छ, सम्पूर्ण बसेर यो आर्थिक वर्षमा हुने कुराहरू कति गर्न सक्नुभयो, म यो आर्थिक वर्ष कट्ने बित्तिकै आउँछु, वास्तवमा के के प्रोग्रेस भयो, तपाईँहरूले गर्ने कुराहरू गर्नुभएको भएन, गर्ने जुन सम्भव कुराहरू छ हेड टिचर लगायत शिक्षकहरूले गर्ने कुराहरू सम्भव कुराहरू वास्तवमा त्यो भएको छ कि छैन मैले रिपोर्ट गरेको छु र त्यसमा कति पुरा भयो त, मैले मात्रै अहिले आएर भाषण छोडे त भएन, त्यो त मैले हेर्नु पनि पर्दछ र त्यो म हेर्छु, त्यो हेर्छु वास्तवमा कति पुरा गर्नुभयो। किनभने चाँडै नै म यो कार्यक्रम 7 दिन सकेर सबै हेड टिचर र बीबीसी अध्यक्षलाई बोलाउँछु, के के कुरा गर्ने सम्भव छ अहिले, के के कुराहरू गर्न सम्भव छैन, के के कुराहरू मैले गर्नुपर्ने, के के कुराहरू तपाईँहरूले गर्नुपर्ने, ती सम्पूर्ण कुराहरूलाई सम्बोधन हुने गरी चाहिँ हामी आगामी दिनमा शिक्षामा चाहिँ आमूल परिवर्तन गर्नको निम्ति तर मात्र हामी गाउँपालिकाको अध्यक्ष र गाउँपालिका समिति, गाउँपालिकाको बोर्डले सम्भव हुँदैन। विद्यार्थी भाइ बहिनीहरूले हामीले पनि साथ दिनुपर्छ, अभिभावकज्यूहरूले साथ दिनुपर्छ, हेड टिचर्स लगायत तपाईँको शिक्षक साथीहरूले साथ दिनुपर्छ, बीबीसी अध्यक्ष लगायत, पिटिए अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूले साथ दिनुपर्दछ। अनि मात्रै तपाईँको हामीले शिक्षामा परिवर्तन लगायत भौतिक निर्माणमा परिवर्तन, व्यवस्थापन सम्पूर्ण कुराहरू गर्न सक्छौँ। त्यस कारणले गर्दा अन्तमा पुनः फोकनी माविका छात्र छात्रा भाइ बहिनीहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिँदै निकट भविष्यमा पुनः आएर तपाईँहरूको माझमा यी गुनासा, सारा गारा र अप्ठ्याराका कुराहरू तपाईँहरूको निडेडको प्राथमिकताका अनुसार अथवा निडेडको अनुसार पुरा गर्दै जानेछु भन्ने पनि प्रतिबद्धता जाहेर गर्दै र हेड टिचर लगायत बीबीसी अध्यक्ष सम्पूर्ण साथीहरूलाई, टिचर्सज्यूहरूलाई आफ्नो काम कारबाही कर्तव्यमा ध्यान दिएर चाहिँ अगाडि बढिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै लगायत जुन हाम्रो आज कार्यक्रम सञ्चालन गर्दै हुन्छ तपाईँको संस्कार मिडिया प्रणाली यसरी हाम्रो सातै वडामा जानुहुन्छ र यसबाट वास्तवमा उठेका कुराहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ ती तपाईँको मिडियामा पनि आउँछ र मिडियामा आइसकेपछि हामीले यदि त्यसलाई समाधान गर्न सकेनौँ भने त्यो के हुन्छ भने त्यो यो कार्यक्रम गरेको कुनै औचित्य रहँदैन। त्यस कारणले गर्दा यी कार्यक्रमको औचित्य अनुसार र यसको आउँदो दिनमा चाहिँ सुधार गरेर चाहिँ अगाडि हामी बढ्छौँ भनेर पनि प्रतिबद्धता जारी गर्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई लगायत हेड टिचर, हाम्रो विविस अध्यक्ष र विविसका सम्पूर्ण सदस्यगण लगायत शिक्षक साथीहरूलाई पनि धन्यवाद दिँदै म आफ्नो भनाइलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
शिक्षा क्षेत्रको समस्या र समाधानका लागि बिद्यार्थीसंग जनप्रतिनिधि कार्यक्रममा आज हामी थियौँ मोरङको धनपालथान गाउँपालिका वडा नम्बर 1 मा रहेको फोकनी माविमा र यहाँका करिब 100 जना विद्यार्थी, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यू लगायत जनप्रतिनिधिहरूसँग यो संवाद कार्यक्रम आज हामीले गरेका छौँ र यहाँ उठेका हरेक विद्यार्थीको समस्या र पीडाको समाधान अवश्य यसै आर्थिक वर्षमा हुनेछ भन्ने हामी अपेक्षा राखेका छौँ। र यो हाम्रो पहिलो एपिसोड रहेको थियो र हाम्रो दोस्रो एपिसोड हामी भोलि जनता मावि धनपालथान गाउँपालिका वडा नम्बर 2 मा छायाङ्कन गर्ने नै छौँ। यो कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई सहयोग गरिदिनु हुने धनपालथान गाउँपालिकालाई हामी हृदयदेखि नै हार्दिक आभार गर्दैछौँ र यो कार्यक्रममा व्यवस्थापन गरिदिनु हुने फोकनी माविका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई पनि विशेष हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यो कार्यक्रममा सहभागी भइदिनु हुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक वीरेन्द्र कुमार शाह बिदा माग्न चाहन्छु र हामी अर्को एपिसोडमा भेट्ने नै छौँ।